नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई थाहा भइहाल्यो कि यो भिडियो थम्बनेलबाट र टाइटलबाट थाहा पाइसक्नु भएको छ। यो रहेको छ हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको question number 12, issue of share for cash. यसमा अब तपाईको ओभर सब्सक्रिप्सन अनि त्यो ओभर सब्सक्रिप्सनलाई विभिन्न बाँडफाँड गरिएको, एलोट गरेको हैन, फुल सब्सक्रिप्सन हैन, फुल एलोटेड भन्छ, त्यसपछि प्रोराटा, रिजेक्सन हो, त्यो खालको क्वेसन। अब यस्तै खालको क्वेसन तपाईहरुलाई बोर्ड एक्जाममा नै आउने हो है, लगभग 100% स्योर क्वेसनै हो कि। अब कहिलेकाहीँ कल्स इन एरियर्स आएन भने कल्स इन एडभान्स आउँछ, कल्स इन एडभान्स आएन भने कल्स इन एरियर्स आउँछ है। 100% स्योर फिक्स टाइपकै क्वेसन हो, राम्रोसँग हेर्नु होला है। ल, यो क्वेसन रहेको छ, हेर्नुहोस् क्वेसन नम्बर 12 मा रहेको छ। Ganga company limited issued 7000 shares of rupees 10 each है। गङ्गा कम्पनीले 7000 सेयर इस्यु गरेछ, 10 रुपियाँ एउटाको, each payable as rupees 3 on application, 3 रुपियाँ एप्लिकेसनमा, 4 on allotment and rest on first and final call. Rest भनेपछि अब यहाँ तपाईँलाई क्वेसनमा डिस्काउन्ट र प्रिमियम भनेको छैन, त्यही भएर रेस्ट भनेपछि कति हुन्छ भन्यो भने 10 रुपियाँमा 3 रुपियाँ एप्लिकेसनमा, 4 रुपियाँ एलोटमेन्टमा भनेपछि रेस्ट भनेपछि बाँकी रहेको कति रुपियाँ हुन्छ? बाँकी रहेको हुन्छ रेस्ट 3 रुपियाँ। 3 4 7 भयो, 10 माइनस 7 3, बुझ्नुभयो? अब यहाँ कुनै डिस्काउन्ट र प्रिमियमको केस छैन, बुझ्नुभयो है। अब हेर्नुहोस् यहाँ के भनेको छ, the company receive the application of 10,000 shares. कम्पनीले 10,000 सेयर रिसिभ गरेछ हैन, 10,000 सेयरको एप्लिकेसन रिसिभ गरेछ, तर इस्यु गर्ने बेलामा चाहिँ 7,000वटा सेयर मात्र इस्यु गरेछ, ठिक छ। अब यहाँ हेर्नुहोस् के भनेको छ अर्को, board of directors decided to allot as follows. अब बोर्ड अफ डिरेक्टर्सले चाहिँ के डिसाइड गरेछ भने मतलब कसरी एलोट, एलोट भनेको बाँडफाँड, सेयरलाई बाँड्नु पर्यो। किन भन्दाखेरि मागेको छ 7,000 तर आएको छ आवेदन 10,000 भनेपछि एक्स्ट्रा जुन 3,000 आएको छ नि एक्स्ट्रा हैन, बढी आयो नि त 3,000 हो, त्यसलाई नै भन्छ ओभर सब्सक्रिप्सन, बढी सेयरको पैसा आयो 3,000 को हो। अब 7,000 हैन एप्लाई के अरे इस्यु गरेको छ, 7,000 मागेको छ तर 10,000 को पैसा आयो भनेपछि त अब यसलाई त मिलाउनु पर्यो नि त, बाँड्नु पर्यो नि त सेयर हो। अब कसरी बाँड्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, 2 applicants of 1,000 shares rejected है, 1,000 सेयरलाई रिजेक्ट गरिदियो अरे। रिजेक्ट गरेको भन्नुको अर्थ नो सेयर, सेयर नदिने भयो अरे। नो सेयर भनेपछि यसलाई rejected, no share, nil, refund हैन, फिर्ता गर्नु जे भने नि भयो। अर्को छ 2,000 सेयर्स 100% भनेको 2,000 सेयरलाई यो 100% को ठाउँमा यहाँ तपाईँलाई कहिलेकाहीँ क्वेसनमा फुल भनेर नि आउला, 2,000लाई फुल, 2,000लाई 100% भन्नुको अर्थ 2,000लाई 2,000 सेयरै दियो अरे। यस्तो बुझ्नुहोस् है, सेम कुरा सोधिरहनुहुन्छ तपाईँहरूले फेरि है। फुल भन्नु 100% भनेको मतलब जति एप्लाई गर्यो त्यति नै 2,000 सेयर दिएछ क्या, एलर्ट गरेछ, बाँडफाँड गरेछ। 2 applicants of rest share, rest भनेको बाँकी रहेको सेयरलाई प्रोराटा बेसिसमा दियो अरे। भनेको मतलब अब हेर्नुहोस् त, 2 एप्लिकेन्ट्स भन्ने बित्तिकै 1,000 सेयरलाई रिजेक्ट गर्यो, 2,000लाई 2,000 सेयर दियो भनेपछि अब 2 applicants of rest share, बाँकी रहेको सेयर कति हुन्छ भन्यो भने यहाँ 3,000 भइसक्यो। अब हाम्रो टोटल एप्लिकेसन रिसिभ गरेको कति 10,000, 10,000मा 3,000 भइसक्यो भनेपछि अब रेस्ट सेयर यहाँ कति हुने भयो 7,000 सेयर हैन, 7,000 सेयर, 7 8 9 10, यो जोड्दाखेरि एप्लिकेसन रिसिभ सेयरसँग म्याच हुनुपर्छ। अनि यहाँ हेर्नुहोस् रिजेक्ट भनेको नो सेयर 0, यहाँ 2,000 भयो प्रोराटा बेसिसमा भनेपछि हाम्रो इस्यु गरेको सेयर कति 7,000। अब 2,000 सेयर, 2,000लाई 2,000 सेयर त दिइसक्यो भनेपछि अब हाम्रो बाँकी रहेको कति भयो 7,000मा 2,000 त दिइसक्यो भनेपछि हाम्रो बाँकी भनेको 7 माइनस 2 5,000। यसलाई नै भन्यो प्रोराटा बेसिस। भनेको मतलब 7,000 सेयर जसले एप्लाई गर्यो, रेस्ट सेयर भनेको 7,000 सेयर जसले एप्लाई गर्यो उसलाई 5,000 सेयर दिने भएछ, 5,000 सेयर्स दिने भएछ, बुझ्नुभयो। अब यो जुन टेबल छ नि, 1,000लाई रिजेक्ट गर्यो, यो पैसा फिर्ता गर्छ, 2,000लाई 2,000 सेयर दियो, यसले खासै हिसाबमा असर गर्दैन। 7,000 सेयरलाई प्रोराटा बेसिसमा हिसाब भने मतलब प्रोराटा बेसिसमा सेयर दियो भन्नुको मतलब 7,000लाई बाँकी रहेको 5,000 सेयर दियो, यही नै हो कि प्रोराटा भनेको रेसियोमा दियो, जसले 7,000 एप्लाई गर्यो उसलाई 5,000 दियो। अनि मुनिपट्टि के भनेको छ हेर्नुहोस्, यो चाहिँ तपाईँको यो जुन छ नि यो टेबल, यो क्याटेगोरी जुन यसरी दिएको छ नि, यसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई भन्छ एप्लाइड सेयर, मैले यहीँ लेखेँ आज क्वेसनमै, यसलाई भन्छ हामी एलोटेड सेयर। ल एलोटेड है, एप्लाइडलाई के अरे एप्लिकेसन रिसिभ, रिसिभ सेयर पनि भन्छ, एलोटेडलाई इस्युड सेयर पनि भन्छ।
अब यो जुन एप्लाइड र एलोटेडको कुरा छ, यो जहिले पनि हामीले युज गर्नुपर्छ ट्रान्सफर इन्ट्रीमा, एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा यसलाई युटिलाइज गर्ने, अरू बेला होइन। प्लिज है, यो स्योर क्वेसन नै हो भनौँ, त्यही भएर ख्याल गर्नुहोस्। यस्तै हो नि त नि। अब म नेपाली पार्ट पढ्दिनँ है, इङ्ग्लिसबाट हिसाब गरिरहेको छ भने इङ्ग्लिस मात्र म पढ्छु। अब यहाँ के लेखेको छ हेर्नुहोस्, यो पछाडि यहाँ मुनि छ अलि मुनि, all money was duly received except a share holder holding 100 shares fail to pay first and final call money under full group. Under full group भनेको उही 2000मा यो जुन छ नि 100% सेयर, 2000मा 2000 सेयर दियो हो, यही 2000लाई 2000 सेयर दियो। यो ग्रुपबाट एकजना सेयर होल्डर छ अरे जसको हातमा 100 सेयर होल्ड गर्छ होइन, उसले चाहिँ fail to pay, fail to pay भन्ने बित्तिकै फेल टु पेले केलाई जनाउँछ? कल्स इन एरियर्सलाई। अब paid full value of share, paid entire amount of share भन्यो भने चाहिँ calls in advance, fail to pay, did not pay होइन, except this share did not pay yeah except this shares भनेर क्वेसनमा आयो भने त्यो हो कल्स इन एरियर्ससँग रिलेटेड। अब कल्स इन एरियर्स कहाँ आउने भयो? फर्स्ट एन्ड फाइनल कलमा। भनेपछि यो क्वेसन ओभर सब्सक्रिप्सन, अनि यसमा पारमै सेयर इस्यु गरेको छ, यहाँ डिस्काउन्ट प्रिमियम छैन र कल्स इन एरियर्स छ। अब क्वेसनमा यहाँ के मागेको छ हेर्नुहोस्, journal entries for share application, share allotment, share first and final call. अब सबभन्दा पहिला यो जर्नलको फर्मेट भइहाल्यो होइन। अब यो फर्मेटमा हिसाब गरौँ। सबभन्दा पहिला यो क्वेसनले मागेको छ सेयर एप्लिकेसनको ए नम्बर भनेर मैले लेखेँ सेयर एप्लिकेसन है, सेयर एप्लिकेसन, यसलाई अन्डरलाइन गरेँ। सेयर एप्लिकेसनमा दुईवटा जर्नल हुन्छ, तपाईँलाई थाहा चाहिँ छ, एउटा रिसिप्ट अर्को ट्रान्सफर। रिसिप्टको जर्नल सबभन्दा पहिला बनाउनुपर्छ। रिसिप्टको जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, ल bank account DR to share application account, ठिक छ, bank account DR to share application account. अब यसमा मल्टिप्लाई गरेर देखाउँ, यता देखाइ नि हुन्छ, यता देखाइ नि हुन्छ। ल अब हाम्रो केले मल्टिप्लाई गर्ने भन्दाखेरि इस्युड सेयरले होइन है, एप्लिकेसन कतिकोले रिसिभ गर्यो 10,000। अब यो 10,000ले मल्टिप्लाई गर्ने कसलाई भन्दाखेरि एप्लिकेसनको रेटलाई। हेर्नुहोस् 3 अन एप्लिकेसन भनेपछि 10,000 इन्टु 3 गर्ने, ल 10,000 इन्टु अब हाम्रो एप्लिकेसनको रेट कति, एउटा सेयर एप्लिकेसनको 3 रुपियाँ है। ल अब यसलाई 10,000 इन्टु 3 गर्नु पर्यो, यो हुन्छ हाम्रो 30,000। ल अब लेखौँ narration, being share application money received, यो लेख्ने। अब दोस्रो हाम्रो जर्नल हो ट्रान्सफरको। ट्रान्सफर गर्दाखेरि सेयर एप्लिकेसन हुन्छ डेबिटमा, share application account debit to, अब ट्रान्सफर गर्ने सेयर क्यापिटल भनेपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने सबभन्दा पहिला है। अब पहिला एमाउन्ट मल्टिप्लाई गरौँ। हाम्रो सेयर एप्लिकेसन कतिको रिसिभ गर्यो 10,000, 10,000 इन्टु यो एप्लिकेसनको रेट 3 रुपियाँ लेख्ने, 10,000 इन्टु 3 जुन हामीले माथि लेखाएको थियो त्यही लेखेँ मैले यहाँ, 10,000 इन्टु 3 30,000 भइहाल्यो। त्यसपछि सेयर एप्लिकेसन सरी सेयर क्यापिटलमा केले मल्टिप्लाई गर्ने भन्दाखेरि हाम्रो खास मागेको कति हजार सेयर, 7,000 सेयर इस्यु गरे हो नि त, यो माग यति गरेको हो नि त, त्यही भएर 7,000 इन्टु 3 गर्ने। ल 7,000 इन्टु 7,000 इन्टु 3, 7,000 इन्टु 3 हुन्छ हाम्रो 7 तिया 21, 21,000। ल यो भयो है। अब हेर्नुहोस् यो दुईटा म्याच किन भएन भन्दाखेरि यहाँनिर तपाईँको के छ ओभर सब्सक्रिप्सन। अब ओभर सब्सक्रिप्सन छ त्यही भएर यो दुईटा बराबर नआएको। किन भन्दाखेरि एप्लिकेसन के अरे सेयर मागेको छ, मतलब इस्यु गरेको छ कम्पनीले 7,000 सेयर, तर आयो आवेदन 10,000 को, जति मागेको छ त्यति पो ट्रान्सफर गर्ने त सेयर क्यापिटलमा, त्यही भएर 7,000ले मल्टिप्लाई गर्ने। अब अरू के गर्ने भन्यो भने अब मैले अघि तपाईँलाई यहाँ लेखेको थिएँ नि यहाँ होइन, यो जुन हाम्रो यो ग्रुप छ नि हो, यो हामीले यही ट्रान्सफर इन्ट्रीमा युज गर्ने। अब यहाँ मैले के भनेको छु हेर्नुहोस्, यहाँनिर तपाईँलाई क्वेसनमा एप्लाइड र एलोटेड भनेर मैले लेखाएको छु नि होइन। अब योबाट हेर्ने, यहाँ 1000 सेयरलाई के गर्यो भनेको छ, रिजेक्टेड भनेको छ। रिजेक्टेड भनेको नो सेयर, रिजेक्ट गर्यो, सेयर दिएन भनेपछि त यो सेयरको पैसालाई के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। कति हजार सेयरको पैसा फिर्ता? अब रिजेक्टेड भन्ने बित्तिकै 1000 सेयरको पैसा 1000 गर्ने इन्टु एप्लिकेसनको रेट 3, ल 1000 इन्टु 3 के गर्ने भन्यो भने अब यहाँ तपाईँले लेख्ने रिजेक्टलाई टु ब्याङ्क एकाउन्ट अनि लेख्ने यहाँ 1000 इन्टु 3 है। याद होला नि, जब क्वेसनमा रिफन्डेड, रिजेक्टेड हैन, निल भनेर आउँछ, तपाईँले जहिले पनि टु ब्याङ्क एकाउन्ट लेख्ने, सिम्पल, धेरै सोच्नै पर्दैन। अनि 1000 इन्टु 3 गर्ने, यो हुन्छ हाम्रो 3000, ठिक छ। अब अर्को यहाँ यो पछाडि अर्को के छ ग्रुप भन्यो भने 1000लाई रिजेक्टेड भयो, यो हामीले रेकर्ड गऱ्यौँ है। म यहाँ पेन्सिलले लेख्छु, पख्नुहोस्, यहाँ यसलाई रेकर्ड गऱ्यो। अब अर्को to applicants of 2000 share full, यानि कि 100% भनेको 2000 सेयरै दियो। अब यो 2000लाई 2000 सेयर दियो, पुरै सेयर दियो नि त। यहाँ हिसाब केही गडबड भएको छ त? छैन नि। 2000 एप्लाई गर्नलाई 2000 सेयर दियो भनेपछि यसलाई तपाईँले चलाउने नै होइन, यसलाई नचलाउने, यसलाई मतलबै नगर्ने, रेकर्डै नगर्ने, यसलाई छुँदै नछुने है त। अब पालो आयो प्रोराटा। 7000 सेयरलाई 5000 सेयर दिएको छ नि, अब नदिएको सेयर कति हो भन्यो भने पख्नुहोस्, म यहाँ लेख्छु एउटा कपीमा, यहाँ पेपरमा है त। ल हेर्नुहोस् त, 7000 सेयरलाई 5000 सेयर दियो नि, भनेपछि नदिएको कति? नदिएको हाम्रो 2000 सेयर। मैले यहाँनिर लेखेँ है, 2000 सेयरलाई दिएको छैन पैसा, 2000 सेयर। अब 2000 सेयर दिएको छैन भनेपछि यो 2000बाट हामीले के निकाल्ने? एक्सेस एमाउन्ट निकाल्ने। मैले पहिलाको भिडियोहरूमा नि लेखेर सिकाएको थिएँ होइन। 7000 सेयरलाई 5000 सेयर दियो, त्यही भएर यसलाई भन्यो प्रोराटा। कति हजार सेयर दिएन? 2000 सेयर दिएन भनेपछि यो 2000 सेयरबाट निकाल्ने एक्सेस एमाउन्ट, बढी भएको पैसा। अब 2000 लेख्ने इन्टु अब हाम्रो एप्लिकेसनको रेट कति? 3 रुपियाँ, यही छ नि क्वेसनमा। त्यही भएर 2000 इन्टु 3 हुन्छ, 3 2 जा 6, 6000 हुन्छ। बढी भएको पैसा कति रुपियाँ भन्यो भने 6000, यो 2000 सेयर अनुसारको बढी भएको पैसा 6000। अनि यो एक्सेस एमाउन्ट जहिले पनि केबाट निकाल्ने भनेको थिएँ मैले पहिलाको भिडियोहरूमा नि भनेको थिएँ, नपरेको सेयरबाट निकाल्ने। हाम्रो नपरेको सेयर 2000 हो, त्योबाट निकाल्यो। अब एकचोटि चेक गर्नको लागि के गर्ने भन्दाखेरि नि, के चेक गर्ने भन्यो भने यो बढी भएको पैसा कहिलेकाहीँ एलोटमेन्ट सँगैसँगै कहिलेकाहीँ फर्स्ट एन्ड फाइनल कलमा नि ट्रान्सफर हुन्छ के। त्यही भएर एउटा सानो काम गर्ने चेक गर्नको लागि, त्यो हो रिक्वायर्ड इन भनेर होइन, एउटा दोस्रो किस्ता एलोटमेन्ट र तेस्रो किस्ता फर्स्ट एन्ड फाइनल कल। यो रिक्वायर्ड इन चेक गर्नको लागि के चेक गर्नको लागि भन्दाखेरि बढी भएको पैसा एलोटमेन्टमा मात्र जान्छ कि फर्स्ट एन्ड फाइनल कलमा पनि त जान्छ, यो चेक गर्नको लागि। यो केबाट चेक गर्ने भन्यो भने जति सेयर पऱ्यो नि त्योबाट चेक गर्ने। हेर्नुहोस् त, 7000 सेयर मध्ये प्रोराटा अनुसारले कति हजार सेयर परेको छ? 5000 सेयर परेको छ नि त। यहाँ कतिवटा सेयर परेको छ? 5000 सेयर परेको। हेर्नुहोस् है मैले के लेखेको छु, यो नपरेको सेयरबाट एक्सेस एमाउन्ट, तर यो चेक गर्नको लागि चाहिँ सेयर परेकोबाट गर्ने 5000 सेयर। अब यो 5000 यहाँ युज गर्ने, 5000 इन्टु अब यो एलोटमेन्टको टाइम हो नि त, यो परेको सेयर 5000ले त दोस्रो किस्ता एलोटमेन्ट तिर्छ नि त। कसरी तिर्छ भन्यो भने एलोटमेन्टको रेट कति छ हेर्नुहोस्, 4 रुपियाँ। त्यही भएर 5000 इन्टु 4 कति हुन्छ भन्यो भने 5000 इन्टु 4 5 4 जा 20, 20,000 हुन्छ। अब हेर्नुहोस् चेक गर्नको लागि बढी भएको पैसा एप्लिकेसनको टाइममा 6000, तर एलोटमेन्टमा चाहिने रहेछ पैसा कति? 20,000, 20,000। भनेपछि यो 6000 कहाँ मात्र युज हुने भयो? एलोटमेन्टमा मात्र, किनभने यो धेरै छ। केही गरी यो धेरै भइदियो भए यहाँ 60,000 भइदियो भए 60,000मा 20,000 एलोटमेन्टमा जान्थ्यो, बाँकी रहेको 40,000 फर्स्ट एन्ड फाइनल कलमा जान्थ्यो भनेर बुझ्ने। अब यहाँ त यो थोरै छ, यो धेरै छ होइन, एलोटमेन्टमा चाहिने पैसा धेरै छ, त्यही भएर यो 6000 रुपियाँ कहाँ मात्र ट्रान्सफर हुन्छ भन्यो भने एलोटमेन्टमा मात्र ट्रान्सफर हुन्छ। त्यही भएर यो 6000लाई यहाँ लेख्ने, 6000 भनेर लेख्ने है, याद गर्नुहोस् है मैले कसरी सिकाएको। ल अब यहाँ 6000 भनेर लेख्ने, अनि यहाँ के लेख्ने? To share allotment account. अब तपाईँलाई यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने देखाउनु भयो भने हुन्छ, नभए सिधै लेखे हुन्छ। मल्टिप्लाई गरेर देखाउने भने 2000 इन्टु 3 भनेर लेख्ने। ल बुझ्नु भएन? अब यो टोटल गर्नुहोस्, ठ्याक्कै मिल्छ, 21 3 24 6 30। अब यहाँ लेख्ने being share application money transferred ल transfer to share capital being share application money transfer to share capital and excess money utilized in allotment and rest refunded। बाँकी रहेको त पैसा फिर्ता गरेको छ नि त। ल यो भयो पहिलो मेनवाला है। यो मिल्यो भने अरू सबै हिसाबहरू मिलिरहेको हुन्छ स्टुडेन्टहरूको, बुझ्नुभयो। अब यो पछाडि दोस्रो हामीलाई मागेको छ सेयर एलोटमेन्टको। अब लेख्ने यहाँ share allotment, B number share allotment. अब सेयर एलोटमेन्टमा हामीले दुईटा बनाउनुपर्छ जर्नल, एउटा ड्युको अर्को रिसिभको। अब ड्युमा हाम्रो खास आउने भनेको ड्यु इन्ट्रीमा जहिले पनि डिस्काउन्ट र प्रिमियम आउँछ, रिसिभ इन्ट्रीमा आउँछ कल्स इन एडभान्स र कल्स इन एरियर्स। अब यो क्वेसनमा डिस्काउन्ट प्रिमियम केही पनि छैन, त्यही भएर सिधै सेयर एलोटमेन्टको ड्युको इन्ट्री के हुन्छ भन्यो भने जर्नल हुन्छ share allotment account debit to share capital account भनेर लेख्ने। अनि यसमा के लेख्ने भन्यो भने मतलब कुन चाहिँ सेयर युज गर्ने भन्यो भने अब तपाईँले यो एप्लिकेसन रिसिभ 10,000 युज गर्नु हुँदैन, तपाईँले युज गर्ने 7,000, 7,000 लेख्ने इन्टु हेर्नुहोस् एलोटमेन्टको कति छ 4 रुपियाँ, 7,000 इन्टु 4, 7,000 इन्टु 4, 7 4 28, ल 28,000, 28,000। अब हाम्रो यहाँ के गरे डिस्काउन्टको केस यो त छैन नि, डिस्काउन्टको केस होइन, डिस्काउन्ट भइदिए भए डिस्काउन्ट डेबिटमा हुन्थ्यो यहाँ, अनि प्रिमियम भइदिए भए टु सेयर प्रिमियम हुन्थ्यो क्रेडिटमा। अब केही पनि छैन, त्यही भएर सिधै यति मात्र हुन्छ। लेख्ने बिङ सेयर एलोटमेन्ट मनी, यो हाम्रो कुन ड्यु। अब यो पछाडि लेख्ने रिसिभको जर्नल, रिसिभको जर्नल हुन्छ, रिसिभ गर्दा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कको माध्यमबाट आउने हो, ब्याङ्क एकाउन्ट डेबिट टु के को पैसा आएको सेयर एलोटमेन्टको, त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने, कन्फ्युज नहुने है। Bank account debit to share allotment है, यहाँ माथि सेयर एलोटमेन्ट डेबिट भयो, यहाँ सेयर एलोटमेन्ट के अरे क्रेडिट, किनभने पैसा रिसिभ गर्यो ब्याङ्क एकाउन्ट डेबिट, यो ड्युको इन्ट्री, यो रिसिभको इन्ट्री। अब यही 28,000 यहाँ हेर्नुहोस् त, यहाँ नि सेयर एलोटमेन्ट छ, यहाँ नि सेयर एलोटमेन्ट छ, यही 28,000 यहाँ लेख्नुपर्ने, तर हामीले यो 28,000 लेख्न पाइँदैन। किन भन्यो भने 28,000मा हेर्नुहोस् त एप्लिकेसनको टाइममा एलोटमेन्टमा कति पैसा युटिलाइज गरिसकेको छ, युज गरिसकेको छ 6,000, त्यही भएर यो 28,000 जुन आउनुपर्ने 28,000 छ त्यो 28,000मा कति घटाउने, माथिको यो 6,000 घटाउने। ल 28 माइनस 6,000 हाम्रो कति हुन्छ, 28 माइनस 6,000 यो हुन्छ हाम्रो 22,000, यहाँ 22,000, यहाँ 22,000 लेख्ने, बुझ्नुभयो। अनि यहाँनिर लेख्ने being share allotment money received after adjusting, ल यति लेख्ने, नभए आफ्टर एडजस्टिङ नलेखे नि हुन्छ, being share allotment money receive भनेर मात्र लेख्ने। बुझ्नुभयो यो कसरी निकालेको? माथि एलोटमेन्टमा भनेर पहिल्यै युटिलाइज गरिसकेको छ 6,000 रुपियाँ छ नि त, बढी एप्लिकेसनमा बढी आएको पैसा एलोटमेन्टमा युज गरेको छ कति 6,000 हो। अब आउनुपर्ने 28,000, 28,000मा 6,000 पहिले युटिलाइज गर्यो भनेपछि अब कति मात्र पैसा आउने हो एलोटमेन्टको 22,000। अब यो पछाडि सी नम्बर क्वेसनले सोधेको अनुसारले सी नम्बरमा तपाईँलाई सोधेको छ share first and final call. अब लेख्ने share first and final call, share first and final call भनेर लेख्ने, यसलाई अन्डरलाइन गरौँ। यसमा पनि सेम तपाईँको यो माथिको के अरे एलोटमेन्ट जस्तै फर्स्टमा ड्यु इन्ट्री त्यसपछि रिसिभको इन्ट्री बनाउने। अब ड्यु इन्ट्रीमा सेम माथि सेयर एलोटमेन्ट लेख्थ्यो भने यहाँ लेख्छौँ हामी share first and final call account debit to share first and final call account debit to share capital account भनेर लेख्ने। अब यहाँ पनि त्यही इस्युड सेयरले मल्टिप्लाई गर्ने, इस्युड सेयर छ हाम्रो 7,000, इन्टु अघि नै हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कलको लागि रेस्ट भनेपछि रेस्ट बाँकी रहेको पैसा कति रुपियाँ हुन्छ भने अघि भर्खर 3 रुपियाँ, त्यही भएर 7000 इन्टु 3 गर्ने। ल 7000 इन्टु 3 यहाँनिर गरेँ मैले 7000 इन्टु 3, यो हुन्छ हाम्रो 21,000, ठिक छ। 7000 इन्टु 3 21,000। अनि यही 21,000 यहाँ मुनि नि लेख्ने। अब लेख्ने being share first and final call money, यो हाम्रो कुन इन्ट्री? ड्युको इन्ट्री हैन। पहिलो जहिले पनि ड्युको इन्ट्री हुन्छ, अनि बल्ल यो पछाडि दोस्रो इन्ट्री के को हुन्छ? रिसिभको इन्ट्री। अब सेयर फर्स्ट एन्ड फाइनल कलको पनि अब रिसिभको इन्ट्री बनाउने, तर यो क्वेसनमा रिसिप्टमा के राख्नुपर्छ भन्यो भने हामीले राख्नुपर्छ कल्स इन एरियर्स। अघि नै भनेको थिएँ नि मैले। अब यो कल्स इन एरियर्स किन राख्ने भन्यो भने यहाँ क्वेसनमा भनेको छ नि, all money was duly received except a shareholder holding 100 shares fail to pay first and final call money. Fail to pay भन्ने थियो calls in arrears. Under full group भनेको यही 2000 सेयर जसले एप्लाई गरे उसले 2000 सेयर पाए नि, हो यही ग्रुपबाट है एकजना सेयर होल्डर जसले 100 सेयर होल्ड गर्छ उसले तिरेन अरे। अब यहाँ कुनै एक्स्ट्रा फर्मुला लाउनु पर्दैन कि, सिधै तपाईँले के लेख्ने, अब रिसिभ गर्दाखेरिको जर्नल भनेको हाम्रो bank account debit to share first and final call account हो नि खास, तर यहाँ कल्स इन एरियर्स भएर कल्स इन एरियर्स भनेको घाटा, लस, लसलाई हामीले डेबिटमा राख्नुपर्छ, त्यही भएर calls in arrears account debit भनेर लेख्ने। अनि टु के को पैसा रिसिभ गरे? Share first and final call account, ठिक छ। अब यहाँ कति के राख्ने एमाउन्ट भन्यो भने कन्फ्युज नहुने, सेयर फर्स्ट एन्ड फाइनल कलमा त यही माथिकै एमाउन्ट राख्ने हो 21,000। ल 21,000 लेखेँ मैले। 21,000 हामीले कसरी निकालेको माथि 7,000 इन्टु 3 गरेर, ल त्यही सेम लेखेँ मैले यहाँ 7,000 इन्टु 3 21,000 भइहाल्यो, यही माथिकै लेख्ने त हो नि यहाँ। अब 21,000 मध्ये अब यहाँ हेर्नुहोस् क्वेसनमा यो 7,000 सेयर मध्ये तपाईँको कतिवटा सेयरले चाहिँ पैसा तिरेन अरे फर्स्ट एन्ड फाइनल कलको? 100 सेयरले तिरेन भनेको छ नि यहाँ हेर्नुहोस्। त्यही भएर 100 इन्टु तपाईँले यहाँ गर्नु पर्यो 3, 100 होइन, 100 सेयर होल्डरले तिरेन फर्स्ट एन्ड फाइनल कलको भनेपछि 100 इन्टु 3। अब 100 इन्टु 3 कति हुने भयो? 300, ठिक छ। अब 21,000 माइनस 300 गर्नुहोस्, हाम्रो आउँछ 20,700 हो। अब तपाईँले यो माइनस यो गरेर होइन 21,000 माइनस 300 गरेर 20,700 यहाँ लेखे नि हुन्छ, न तपाईँले यहाँ मल्टिप्लाई गरेर देखाउने हो भने अब हेर्नुहोस् त 7,000 सेयर मध्ये 100 सेयरले पैसा तिरेन भने चाहिँ कतिले पैसा तिर्यो? 6,900ले पैसा तिर्यो होइन। 7,000 मध्ये 100ले तिरेन भने चाहिँ 6,900ले तिर्यो। 6,900 इन्टु 3 गर्नुहोस्। ल म पनि गर्छु, तपाईँ पनि एकचोटि गरेर चेक गर्नुहोस् होइन। 6,900, ल 6,900 इन्टु 3 यो आउँछ 20,700 होइन। ल अब यही चिज यहाँ लेखौँ न्यारेसनमा, being share first and final call money received except कतिवटा सेयरको पैसा आएन, यही 100 सेयरको, एक्सेप्ट 100 सेयर्स भनेर लेख्ने। ल अब यो ठ्याक्कै यो क्वेसन यहाँ सिद्धियो पनि। अब त्यसपछि यहाँ के गर्नुहोस् भन्दाखेरि फर्म्याट बनाएपछि लास्टमा क्वेसन सिद्धेपछि फर्म्याटलाई क्लोज गर्न नबिर्सिने कहिले पनि है। ल यो क्लोज गरेँ, कहिलेकाहीँ एक्स्ट्रा लाइन आयो भने एक्स्ट्रा लाइनलाई मेट्नु होला। ल यो भयो तपाईँको फुल क्यालकुलेसन है, issue of share for cash, एकदम इम्पोर्टेन्ट क्वेसन हो, प्लिज यसलाई प्र्याक्टिस गर्नु होला। एक्जाममा आउने भनेको अब यस्तो के डिस्काउन्ट प्रिमियम र पारमध्ये एउटा त आइहाल्छ, यो क्वेसन पार छ, पारमा डिस्काउन्ट प्रिमियम छैन यसमा। अनि क्वेसनमा आउने भनेको धेरै जस्तो कि कल्स इन एरियर्स कि कल्स इन एडभान्स, दुईटामा एउटा दिइरहेको पाइन्छ। अनि अर्को भनेको ओभर सब्सक्रिप्सन, यस्तै खालको आउने हो कि। त्यही भएर यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् लेखेर है, हेरेर मात्र हुँदैन, प्र्याक्टिस गर्नुहोस् लेखेर। ल आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोस्। मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, यस्तै खालको भिडियो ल्याउँछु र तपाईँले नोटिफिकेसन नि पाउनुहुन्छ, त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धेरैले सब्सक्राइब गर्नु हुँदैन, भिडियो मात्र हेर्नुहुन्छ, प्लिज प्लिज सब्सक्राइब गर्नुभयो भने कमसेकम मलाई मोटिभेट हुन्छ है, त्यही भएर भिडियो सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, bye bye everyone, take care.